ढ्याङ मेरो बुढाले पकाएको तरकारी यो चाहिँ। मेरो हिजो रातभरि गरेको वर्क। हजुर आमामामा, पानी पराई यस्तो छ, कसरी क्लास जानु हो म? मेरो ला बुढा भो न। ल, यो चाहिँ यस्तो भयो final result. Hi everyone, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। आज पनि तपाईँहरूको सामने नयाँ भिडियो लिएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै नै छु। अनि म चाहिँ आज बुढालाई प्र्याङ्क भिडियो बनाउनु पऱ्यो भन्दैछु कि। अनि मेरो प्र्याङ्क भिडियोको चाहिँ यहाँनिर छ, यो चाहिँ प्रेग्नेन्सी किट हो। अनि यसलाई चाहिँ म कलर लाएर बनाउँछु। यहाँनिर मैले एउटा चाहिँ अब चेक गरेर अलरेडी आइसकेको छ। अनि मैले चाहिँ भिडियो बनाउनु भनेर नै लिएको होइन। अनि बुढालाई मलाई कस्तो गाह्रो भयो, कस्तो रिङ्गटा चले जस्तो भयो, अनि टाउको पनि दुखिरहेछ मेरो भनेर म अघि बाहिरबाट आएर सुतेको एकछिन। अनि बुढालाई जिस्काउनु सजिलो होस् भनेर क्या, त्यही भएर म भिडियो बनाउँदैछु है साथीहरू। अब हुन्छ यहाँ खेल। यो लाउँदाखेरि हुन्छ कि होला है, तर चिन्छ होला कि साथीहरू? कलर त पुरै चिन्छ। मेरो बुढा त कम्ती बाटो छ। सेट, यस्तो पो हुँदो रहेछ यो त यार। खासमा मेरो बुढालाई चाहिँ यो यस्तोको त्यति आइडिया छैन कि, म यसैलाई बनाइदिन्छु है त ल। अब यसलाई चाहिँ यहाँ माथिबाट छोप्नुपर्छ, नत्र त चिन्नुहुन्छ नि मेरो बुढाले। कहाँ लाटो छ र। ल, यो चाहिँ यस्तो भयो फाइनल रिजल्ट चाहिँ। म यसैबाट ट्राई गर्छु कस्तो हुँदो रहेछ है साथीहरू, हेर्नु होला है त। म बाहिरबाट आएपछि आउने बित्तिकै चाहिँ भन्दिनँ, एकछिन बेलुकातिर कुरा गर्छु म मेरो बुढासँग, के रियाक्सन आउँछ हेरौँ है। त्यो गीत मार्नु त।
किन?
गीत चाहिँ किन मारिन्छ हौ? हिरो हुनुहुन्छ हिरो। हेर्नु न।
के भयो? ल।
देखाउँछ एउटा कुरा। हेर्ने।
वा ल, कङ्ग्रेचुलेसन।
म रेडी छैन। म रेडी छैन। किन हो भनेको?
पुरानो देखायो कि मलाई नयाँ देखायो?
ल, पुरानो देखायो भन्छ यार, एकछिन फोनमा हेरेर बस्दा हुँदैन?
होइन।
कस्तो पुरानो हुन्छ हौ यी?
यो त हेर्छु नि त नि।
म रेडी छैन। कस्तो घुमाइ हिजो लिएको बिर्सिनु भयो।
त्यही त पुरानो हो कि भनेर। ए, साइन पेनले कोही।
कस्तो कोर्छु हौ?
यस्तो।
बस्नु, कस्तो कोरेको भनेको?
यसले मलाई
होइन हौ।
कसम।
होइन, कस्तो खालको
त्यो साइन पेनले कोरेको देखिरहेको छु।
होइन भनेको।
हो।
कस्तो साइन पेनले?
यस्तो हो नि त नत्र नि।
ल,
परबाट चिनिरहेको छ। यस्तो त छ नि मान्छेहरू।
होइन हौ, रियल हो के बुढा। मैले मैले हिजो बेलुका टेस्ट गरेको, अघि बिहानको गोजीमा राखेको थिएँ, अनि त्यो हेरेको यस्तो पो आइरहेको
त्यति धेरै आउँदैन होला, नहुने कुरा। खोल्यो त खोल्यौ न।
होइन, कुनै कुनै ढिलो आउँछ कि
बाठी।
लो हो के
साँच्चै सटेको रहेछ।
लो त्यो निकाल, ए उ गर्नु त गएछ भने। यहाँ बस्नु। कस्तो लाग्यो प्र्याङ्क?
म त्यहाँ बाङ्गो बाङ्गो देखेँ नि त अघि, मलाई याद त भइसकेको थियो क्या।
कसरी याद हुन्छ हौ? कस्तो खालको भन, त्यही भएर मैले टाढो देखाउनु खोजेको। देखियो यो मैले यति गर्नु कति मेहनत लगाएँ यो खोलेर होइन।
नखोले माथिबाट कोर्या हो नि त रहेछ त।
होइन, मैले गल्ती चाहिँ गरेको रहेछु कि माथिबाट हेर्नु, पहिले यो लगाएँ यसरी बिच लगाएँ भएन, यो त पुरा चिनिन्छ त, यसरी लगाएपछि यो कपासको भनेर चिनियो होइन। ए यो त तपाईँले डाइरेक्ट चिनिहाल्नुहुन्छ। अनि त्यसरी कोर्नु पर्यो भने कोर्दा पनि भएन, के गर्दा भएन नि। ए जेसुकै होस् एकचोटि त गर्छु गर्छु भनेर मैले मैले नि यो फर्स्ट टाइम खोलेर गरेको है। हिजो खोल्न नसकेर चक्कुले खोलेको, हिजो पो गरेको त थोरै आज हो यो रातभरि राखेको गोजीमा। हिजै गर्नु पर्यो भने हिजो त नानी खेलाउँदा खेलाउँदै सुति गएछ मान्छे त। कति मेहनत थियो यहाँ मेरो, एकातालमा चिन्ने दिएछ। कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ त्यस्तो हुन्छ भनेर?
ठाउँने त नि।
छेउछेउमा गाडा बिचमा ऊ होइन के, त्यो लाइनिङ भनेको अर्कै खालको लाइनिङ आउँछ के, त्यो लाइट खालको।
त्यही त।
अब फेरि तपाईँलाई मैले भनिहालेँ, फेरि अर्कोचोटि प्र्याङ्क गर्न नपाउने भयो।
त्यस्तो त्यसो गर्नु घरकै देख्छु, बाङ्गो बाङ्गो देख्छु फेरि लाइन पनि।
लाइट पनि प्योर लाइट थियो नि त फेरि। अब यो देखाएको भएदेखि पुरा गाढा लाइट हुन्थ्यो, तर यो भए चाहिँ पत्याउनु हुन्थ्यो होला, यो पनि चिनिहाल्थ्यो नि मान्छे।
यो त झन् अघि चिन्थेँ म।
बुढालाई प्र्याङ्क गरेको कति छिटो थाहा पाएको। मैले खासमा हिजैदेखिको प्लानिङ हो क्या मेरो। हिजो अलिकति भिडियो स्टार्ट गरेँ, तपाईँहरू गएको बेलामा, तरकारी ल्याउनु गएको बेला स्टार्ट गरिवरी राखिवरी मेरो हिजो रातभरि गरेको वर्क। हजुर कफी दिन्छु। हिजो मैले रातभरि गरेको मेरो वर्क यो चाहिँ। आमामा कम्ती मेहनत गरेको छु रातभरि मैले। यहाँ हेर्नु न, यो सिंह बनाउनुलाई मलाई कति गाह्रो परेको थियो। फेरि एउटा मात्रै हो, चार पाँचवटा।
मलाई हेर्न त फेरि।
अनि युट्युब जिन्दाबाद नि हौ बुढा। यहाँ मोरल पनि लेखेको छु। यति बनाएँ यो, अब यो र यो दुईवटा भयो, त्यो अर्को पनि छ। अब यति भएपछि मलाई अर्को अब दुईवटा बाँकी रह्यो जस्तो लागेको छ मेरो। यो चाहिँ राख्नुपर्ने हुन्छ। गाह्रो छ है, गाह्रो। सुँगुरको मासुमा पल्किने लिम्बुनी तिरै ढल्किने, लिम्बुनी बोल्दै बोल्दैन। आमामामा पानी पर यस्तो छ, कसरी क्लास जानु हो म? पुरा पानी परिरहन्छ, अघिसम्म घाम लागिराखेको, बर्बाद पारेर के। आछु मेरो नानी यहाँ छ, मेरो नानी खेल्दैछ। हजुर पानी खाने र
तपाईँ सुन्नुहुन्छ अनि बोलेको कहिले चिया खानु?
सुकेको छैन, त्यहाँ उ गर्नुपर्ने के, सुकाउनु पर्ने। ल तरकारी त कस्तो भएछ हौ यो।
आइपुग्नु न।
ढ्याङ मेरो बुढाले पकाएको तरकारी यो चाहिँ। बुढा यता फोनमा बिजी छ, म यता क्लास कसरी जानु अब म?
भेट्दिनँ भेट्दिनँ। उता पानी परेको छैन।
पानी पनि सानो परेन त हौ छोरो, पानी त मजाको पऱ्यो त। अनि पर्दा चाहिँ किन लगाएको? पर्दा चाहिँ किन लगाएको? यहाँबाट त पानी परेको देखिँदैन रहेछ।
लगाउनु न त, बत्ती बालेको छ नि, त्योहरू लगाएर।
एकछिन।
कहाँनिर
आमामा, पानी उछिटेर त सबै आउँदो रहेछ। छानो पानु आयो, पानु आयो। मामुको फ्लावर हेर न यहाँ, मामुको फ्लावर मामु जस्तै क्युट छ।
आउनु।
भाग्दैछ। टिभी हेर्ने हो टिभी। अब फेरि के भनेको मैले अहिले फेरि उत्रिएर जुत्ता लाउनु चाहिँ कम्ती अटेरी गर्दैन। हजुर नकराउ है, म कसरी जानु अब? ला मेरो बिजोक हुने भयो। राम्रो राम्रो नानीको सामानहरू त यतिको चाहिँ हुनुपर्छ घर चाहिँ। म चाहिँ बाहिर जानुलाई मेकअप गर्दैछु यहाँ। मेरो बुढा किचकिच गरेको गरेकै छ, ढिलो गरिस् भनेर। 11 बजी पुग्नुपर्ने, यहाँ 11 बज्न आँटिसक्यो। छिटो छिटो गरेर जानु पऱ्यो भनेको, छिटो छिटो रेडी भएर जानुपर्छ। सानो माम नखाने भात खुवाउनु न बुढा यसलाई, के कस्तो हौ तपाईँ? नानी उता जानुहोस्, पर जानुहोस् प्लिज प्लिज, छोड न। कस्तो अँध्यारो भएको क्या यहाँनिर, पुरा अँध्यारो छ त। रुँदै चाहिँ हिँड्नु पर्दैन के। हजुर हजुर आउनुहोस् ल, जा। अँ दादा जानुभयो अगाडि ऊ। अँ ल ल ल जाने हामी पनि। अँ बाबाको बाइक आयो। ल हिँड्नुहोस् न, रुनु हुँदैन। ल फिस हेर्नु जानुपर्छ। सेन्डो पनि छैन, बाबाले सेन्डो पनि लगाइदिनु भएन छ। मेरो छोरीले इभानलाई देखिसकेको छैन आज, के भयो कोनि। आऊ न त नि यता दादाहरूसँग खेलिदेऊ। ए ए ए ए ए नो है दादालाई, don't slap baby, don't slap. दादालाई पिट्नु हुँदैन।
घाँटी भयो जू यही।
अँ त नि, हाम्रो त जू लग्यो कि बहिनी, खालि मङ्की मात्र हेर्नु खोजेर हुँदैन। मङ्की मङ्की भन्छ।
ल्याउँछ नि त तरकारी।
ल
ल्याउ न त।
बुढा भो न। छ्या अब जाँड खानु आँट्यो फेरि।
आयो साह्रो पाऱ्यो त।
म भाइ, म त भयो, प्लिज प्लिज, म मात्रै खानु घाँटी दुख्दैछ मेरो भयो। खानु नि।
अब चाहिँ सुरु नगरेको भए हुने नि त, घर पुर्याउनु हुन्न।
तपाईँको त।
त्यो तपाईँले उहाँदेखि झर्ने बित्तिकै बियर चाहिँ नखानु पर्थ्यो के।
मौसम चाहिँ उ भयो के, मौसम के भयो अरे?
र त।
भयो।